दर्शकवृन्द, यहाँ देखिराख्नु भएको छ भर्खरको युवतीहरू। दर्शकवृन्द, उहाँहरूलाई हामीलाई टोयलेट पिसाब लागिसकेपछि उहाँहरूलाई हामी सोध्यौँ, बहिनी यहाँ टोयलेट गर्ने पिसाब गर्ने ठाउँ कहाँ छ भन्दाखेरि खरायो शैलीमा उहाँहरू भाग्नुभयो। आखिर के रहेछ त त्यसरी टोयलेट सोद्धाखेरि भाग्नुको कारण? पक्कै पनि उहाँहरूसँगै म कुराकानी गर्नेछु। र नमस्कार बहिनी,
नमस्ते।
यो कुन ठाउँ हो यो ठ्याक्कै?
यो बेलबारी 8 गरिगाउँ।
वडा नम्बर
8।
8 नम्बर।
हजुर।
ठ्याक्कै हामीले यहाँनिर पिसाब लागिसकेपछि बहिनी यहाँनिर टोयलेट कहाँ छ भन्दा त खरायो शैलीमा कुद्नुभयो तपाईँहरू दुईजना, होइन? खास किन यो यसरी कुद्नुभएको?
यहाँ खास गरी घर
टोइलेट छैन, खुला पानीमा जान्छ।
खोला पानीमा?
खोला पारी।
कहाँ जान्छ अरे खोला पानी हो भन्यो?
खोलापारी।
कहाँ टोयलेट गर्नु?
यस्तै खोला।
एकछिन एकछिन, टोयलेट गर्नु कहाँ जान्छन्?
टोयलेट गर्न वहाँनिर।
भन्नु त, टोयलेट गर्नु।
टोयलेट गर्न बिहान उठ्छ अनि टोयलेट छैन, उहाँ खोला छेउनेरी अनि मान्छे आइरहेको छ, अनि यहाँ दिशा लागिरहेको छ, अनि मान्छे आओस् कि जसुकै आओस् बसिहाल्छ, अनि लाज नलाजाइकन बसिहाल्छ यसो गरेर, अनि मान्छेहरू आउँछ, के गर्नु अब लाज।
कहाँ बस्छ त्यसरी?
उहीँ खोला छेउमा, फेरि त्यहाँ हगी अरे आउँछ, अनि फेरि नुहाउनु पनि त्यही खोलामै जानुपर्छ, केही छैन।
मतलब टोयलेट चाहिँ त्यही खोलामा गएर थचक्कै बसेर टोयलेट गर्छ। ल त भेगुताले टोकिदिँदैन त्यसो गर्दा नि?
अब के खोइ टोक्छ नि, चेप्छ नि।
गङ्गटाले चेप्देला, खोला त एकदम फोहोर भयो नि त त्यतिखेर त्यहाँ, होइन?
अनि त्यहाँ गएर हगिहाल्छ, अनि मान्छे आओस् कि जसुकै आओस् त्यस्तै गर्छ।
यहाँनिर यो यत्रो यहाँ घर देखिरहेको छु, यो घरमा कहीँ पनि टोयलेट छैन, कसैको छैन।
छैन। छैन, कसैको छैन।
तपाईँ कहाँ गर्नुहुन्छ? तपाईँ त भर्खर युवती हो, तपाईँ टोयलेट कहाँ गर्नुहुन्छ? खोलामै जानुहुन्छ?
हजुर, खोलामै।
हेर्नुहोस् दर्शकवृन्द, यस्तो युवा युवतीहरू छन्। यो यस्तो हेर्नुहोस्, यहाँ युवा युवतीहरू हुनुहुन्छ, यस्तो जवान युवा युवतीहरू टोयलेट गर्नका लागि खोलामा गएर थचक्क बसेर टोयलेट गर्छन्। दर्शकवृन्द, यो अहिले भर्खरै यस्तो अचम्मको कुरा तपाईँहरूसम्म हामी लिएर आएका छौँ। र तपाईँको नागरिकता छ कि छैन?
नागरिकता छ।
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 भोट कहाँ दिनुभयो?
भोट काङ्ग्रेसको।
आमामामा, काङ्ग्रेसलाई बाङ्गी हान्नुभयो। अनि काङ्ग्रेसले चाहिँ यहाँ तल खोलामा गएर टोयलेट गर्नु भनेको के हो तपाईँहरूलाई?
सुन्दै सुन्दैन, अब अलिअलिमा बस्ने मान्छेको कुरो के सुन्छ, धनी भए पो सुन्छ। कराई कराई यहाँ बिजुली ल्याइदिएको छ, अलिक अँध्यारोमा उज्यालो बनाइदिएको छ। अब टोइलेट छैन, टोइलेट नभएर उहाँ गएर हग्दैछ केटा केटी सबै, लग्ने पनि उतै गएर हग्छ।
आमामा,
के गर्नु, टोइलेट छैन।
केटी पनि त्यहीँ हग्छ, केटा पनि त्यहीँ हग्छ, सँगै यसरी लाइनै बसेर गफ गर्दै गफ गर्दै हग्ने हो।
त्यहीँ हग्छ। यसो हेर्छ केटाहरू आएको छ कि छैन, अनि गएर ठचक्कै बस्छ यसो गरेर, अनि आइहाल्छ केटा, फेरि केटीहरू जान्छ।
सबैतिर गएको छ
त्यस्तै गरेर।
बहिनी, के हो यो त अचम्म लाग्यो, यो के तपाईँहरू
मन्त्रीहरू केही पनि
हजुर।
यहाँ टोयलेट नभएको कारणले खोलामा गएर दिसा पिसाब गर्ने भनेर यहाँ भर्खरै अब खुल्नुमा आयो, होइन?
रहनसहन छैन, केही पनि गरिबहरूको वास्तै गर्दैन।
हजुर।
के तपाईँहरू त्यहाँ गएर टोयलेट, त्यहाँ खोलामा गएर चाहिँ के त्यहाँ बसेर गफ गर्दै टोयलेट गर्नुहुन्छ कि हो?
हजुर।
त्यहाँ खोलामा गएर नि गफ गर्दै टोयलेट गर्नुहुन्छ तपाईँहरू?
होइन, त्यस्तो त होइन, साथी साथी जाँदा चाहिँ अब।
हो।
साथी साथी जाँदा कोही उता फर्केर बस्छ, कोही
हजुर।
कोही उता फर्केर बस्छौँ।
उता फर्केर हग्छ अरे।
ए उता उता त्यो देखिन्छ भनेर?
देखिन्छ भनेर।
ओ देखिन्छ भनेर एउटा उतापट्टि फर्केर टोयलेट गर्ने, एउटा यतापट्टि फर्केर टोयलेट गर्ने।
हजुर। अब भोट लाइन्छ, दिन्छ कि टोयलेट भनेर, टोयलेट दिँदैनन्। अब हजुर, अब के म भोट लाउनु त्यही?
केमा
पार्टीलाई भोट लाउनु भयो?
हजुर।
कुन पार्टीलाई?
अब कुन पार्टीलाई भन्नु, अब सूर्य पार्टीलाई, रुख पार्टीलाई, त्यही त हो भोट दिने, अब कसलाई दिनु र अब?
फेरि यसपालि सूर्य पार्टीलाई भोट दिनु अनि खोलामा जानु टोयलेट गर्नु।
खोलामा जानु, अब टोयलेटै दिँदैन सर, दिन्छु दिन्छु भन्छन्, अब टोयलेट गर्नु खोलातिर कुद्नुपर्छ गरेर।
छोरा मान्छे त जसो तसो गर्ला रे, अनि तपाईँहरूलाई अप्ठ्यारो हुँदैन?
अब अप्ठ्यारो भए पनि के गर्नु सर, अब टोयलेट नभएपछि त गर्नै पर्यो।
अब तपाईँहरूले नि
हजुर।
अनि कसरी गर्नुहुन्छ, कसरी? अनि लाज लाग्दैन?
अब लाज लाग्छ नि, अब मान्छे यताउति हेरो, अब बिहान 5 बजी नि जो गयो टोयलेट।
हजुर, यो बेलबारी नगरपालिका 8।
कुन नगरपालिका? वार्ड नम्बर कति हो? 8 नम्बर हो।
हजुर, यो गरिगाउँ टोल हो।
8 नम्बर यो के टोल हो?
अब यहाँ सुन्नुहोस्,
हजुर,
सरकारले छुट्याएको हुन्छ त एउटा टोयलेटको पेनहरू छुट्याएको,
दिएकै छैन नि सर। माग्न जाँदाखेरि तिमीहरूलाई कहाँ दिन्छु र, अनि आएकै छैन भन्छन्।
वार्ड अध्यक्षले भन्नु पर्दैन?
वार्ड अध्यक्षलाई पनि भनिसकेको, वार्ड अध्यक्षले भन्छ छैन टोइलेटको पैसै दिँदैन भन्छ।
मेयरले के भन्छ? मेयरले
हजुर, मेयरले पनि अब खै दिन्छु दिन्छु भन्छ, मेयर पनि यतिखेर आउँदैन। त्यही भोट लिने बेलामा त आउँछन् मेयर,
अब तपाईँहरूको
त्यहाँदेखि दर्शनै दिँदैन, दर्शनै दिँदैन मेयरले।
दर्शनै दिँदैन? भोट लिने बेला त दर्शन भन्दै आउँछ होला।
हजुर, दर्शन भनेर आउँछन्।
कसरी आएको थियो? कसरी आएको थियो?
हजुर, हामीलाई भोट दिनुहोस् है भनेर आउँछन्। भोट लिने बेलामा भोट सकेपछि आउँदै आउँदैनन्।
के छ गरिबहरू?
गरिबहरूको कस्तो छ के छ त्यो छैन। घरमा टिन लगाइदिन्छु भन्दा पनि टिनको पत्र अल्लो पत्र छ, टिन माग्न जाँदा पनि दिन्छु भन्छन्।
अनि भोट लाएको ला गर्नुहुन्छ अनि
अब भोट लगाएको लागि गर्छ। अब हामी त कसैलाई पनि भोट नदिने भनेको। अब
ए तपाईँले चाहिँ कसलाई दिने फेरि? हान्ने के हो काङ्ग्रेसलाई ड्याममै
हामी काङ्ग्रेसले नै हान्छु, काङ्ग्रेसले नै अब जितोस् हारोस्, दोष नदोष, अब काङ्ग्रेसले बुझोस् नबुझोस्।
फेरि हान्ने?
टोइलेट चाहिँ खोलातिर जानुहुन्छ।
टोइलेट चाहिँ खोलातिर उहाँ जानु,
तपाईँले यहाँको स्थानीय सरकारलाई अब के कुरा राख्नु भने नि, तल खोलाको छेउमा गएर टोयलेट गर्छौँ, त्यो टोयलेट गर्दाखेरि पछाडिबाट भेगुताले टोक्देला, गङ्गटाले चेप्देला, कसले हस्पिटल लान्छ, कसले उपचार गर्छ, हामीसँग त पैसा छैन भनेर चाहिँ स्थानीय सरकारलाई चाहिँ यहाँनिर टोयलेटको व्यवस्था गरिदिनु पर्यो भनेर तपाईँहरूले सबैजना गएर कुरा राख्नु होला।
सर्पले टोक्देला, चेप्देला, कस्तो लाग्छ, उपचार गर्छ छैन।
किनकि सरकारले दिनैपर्छ, यहाँनिर स्थानीय सरकारले चाहिँ दिनैपर्छ टोयलेट चाहिँ, त्यहाँ हरेक कुरा हुन्छ टोयलेटको होइन।
त्यही त।
कति घर हुनुहुन्छ तपाईँहरू
हजुर, हामी यहाँ कति घर छौँ भने 5-6 घर हुन्छौँ सर, जम्मा जम्मी।
जम्मा जम्मी? अनि टोइलेट छैन?
छैन टोइलेट, कसैको छैन, कसैको पनि छैन।
3 घर, 4 घर, 5 घर।
बल्ल बल्ल बाटो बनाएको छ। मेरो पनि उहाँ बाटोमा त्यहाँ टोइलेट थियो, अब ऐलानीमा टोइलेट घर बनाएको थियो। अब यहाँको जग्गा किन्नेहरूले तिमीहरूको यहाँ नमरी पर्छ भनेर अनि डोजर ल्याएर सबै भत्काइदिए नि सर, भत्काइदियो।
भत्काइदियो।
अब फेरि भोट, फेरि 84मा फेरि भोट हान्नु।
अनि त्यहाँदेखि त हान्ने, अब त भोटै नदिने, किन भोट दिनु र उनीहरूलाई? केही सहयोगै गर्दैन नि भने सर किन दिनु भोट? दिँदै नदिने नि।
अब 84मा उही हो, रक्सी एक बोतल दिन्छ अनि पैसा बाँडिदिन्छ त, पैसा 5-5 हजार दिइहाल्छ।
अब खानेले त 5-5 हजार खान्छ त, हामीलाई दिए पो 5-5 हजार, त्यो 5 हजारले पनि टोइलेट हुन्छ कि भनेर आश गर्नु, दिँदै दिँदैनन्, दिन्छु दिन्छु भन्छ। त्यही भोट लिने बेलामा त्यही मासु र चुरा कुनै खान जान्छन्, हामी त कहिले पनि खान गएको छैन।
भोट मात्र दिनुभयो, भोट मात्र दिनुभयो।
हजुर, भोट मात्रै
अहिले त्यो खोलामा गयो भने होइन पुरै दिशै दिशा छ है।
छ त्यसै दिशा छ।
दिशै दिशा छ नि, दिशै दिशा छ नि।
कहाँ दिनुभयो भोट तपाईँले?
हामी त दिएकै छैनौँ।
हामीले त बनाएकै छैनौँ।
ए छैन, बनाएको छैन, अब दिने होला, फेरि दिने, सूर्य काङ्ग्रेसलाई दिने,
छैन, अब दिने नदिने नि कहाँ दिने नि, बनाएकै छैन खास गरी त
बनाएकै छैन।
अब बनाएपछि चाहिँ दिने फेरि उहाँहरूलाई, अनि फेरि टोयलेट गर्नको लागि खोलातिर जाने।
नदिने नि किन।
तपाईँहरू त भर्खर बुढाबुढी हुनुहुन्छ, उहाँहरू त भर्खरको युवतीहरू छन् होइन, तपाईँहरूलाई त हेर्दैनन् मान्छेले होइन, उहाँहरूलाई त पक्कै पनि हेर्छ होला, लाज लाग्दैन त?
बुढाबुढी भयो नि सर, यो त्यो छ। हजुर, हेर्दैनन्, उहाँलाई त हेर्छन् नि पक्कै, लास लाग्छ नि, के गर्नु, लाग्नु पर्ने त्यो त सरकारलाई लास लाग्नु पर्ने, नेपाली सरकारलाई।
स्थानीय सरकारलाई लाज लाग्नुपर्ने हो कि होइन त? हो हो, उहाँहरू त
इन्डियाको सरकारलाई त इन्डियाको त चर्पी पनि दिएको छ, घर पनि बनाइदिएका छन्। हाम्रो गरिब मुलालाई ए टिन दिन्छु भन्छन्, घर बनाइदिन्छु भन्छन्, लेखेर लान्छन्, केही पनि छैन।
हो। यहाँ सुन्नुहोस्, उहाँहरूलाई स्थानीय सरकारलाई लाज लाग्नुपर्ने कुरा हो, किनभने उहाँहरू त रहरले त टोयलेट गर्नु गएको होइन, खाएपछि त फाल्नै पर्यो होइन, टोयलेट आउँछ होइन, अब त्यो भरे उता खोलामा जानै पर्ने हुन्छ टोयलेट नभएपछि।
हजुर, गएको होइन, खाएपछि त फाल्नै पर्यो, अनि आउँछ। हजुर, जानै पर्यो, नभएपछि लाज लाग्नु पर्ने।
स्थानीय सरकारलाई लाज लाग्नुपर्ने हो।
हाम्रो जनताहरू कहाँ हग्छन्, कहाँ खान्छन्, कहाँ के गर्छन्, त्यो त सरकारले पो हेर्नु पर्ने त।
हो बिचरा अघि लाजले होला होइन, म यहाँनिर बहिनी यहाँनिर कहाँ छ टोयलेट भन्दाखेरि उहाँहरू भाग्नुभयो होइन।
हजुर हजुर,
अब उहाँहरूलाई पनि लाज लागेको होला नि त, यत्रो उमेर भइसकेको छ होइन, अब टोयलेटै छैन यहाँनिर भन्दा त लाज हुन्छ नि त।
लाज लाग्यो। अनि हजुर, टोइलेटै छैन, हुन्छ नि।
त्यही भएको कारणले गर्दाखेरि यहाँका जुन कति नम्बर हो यो?
हजुर, यो 8 नम्बर हो।
स्वतन्त्रमा जिताउनु भयो त नि, यहाँ त स्वतन्त्र वडा अध्यक्षले जिताउनु भयो त।
स्वतन्त्रलाई जिताउनु भयो अरे।
जितायो जितायो, जिताएर ऊ नेताहरू यहाँ गाडी नै छ।
काङ्ग्रेसमा हाल्नु भएको छ तपाईँले।
पहिले र सर उतातिर हग्दै थियो, त्यो पनि जङ्गल पनि सिद्धियो।
कहाँ कहाँ अरे, कहाँ अरे?
उतातिर मासतिर जङ्गल थियो क्या, अनि त्यो पनि सकियो। अब बाटो बनाउँदैछ अब।
सक्यो। ओ
यो जङ्गल अब सबै सकियो, अब जङ्गलै सकिहाल्यो त अब क हग्छ।
अब त देखिहाल्छ परैबाट।
अनि परैबाट देखिहाल्छ।
फेरि घामको बेलामा फेरि यसो है, यहाँ सुन्नुहोस्,
अनि जति छ
जङ्गल थिएन, बाँसको झाङ थियो।
फेरि
बाँसको झाङ अलिकता त्यसै जङ्गलै जङ्गल थियो, अलि जङ्गलै जस्तो थियो।
फेरि यस्तो यस्तो फेरि यस्तो घाम लागेको बेलामा त त्यहाँ बाहिर टोयलेट गरेर त परैबाट टल्केर देखिन्छ, टलक टल्किन्छ हो। दर्शकबिन, हामी एउटा ख्यालठाट्टा होइन, हेर्नुहोस् यो ठाउँमा चाहिँ यसरी टोयलेटै छैन। यस्तो युवा युवतीहरू यसरी हेर्नुहोस् खोलामा गएर टोयलेट गर्नु परिरहेको छ।
धेरै समस्या छ यो ठाउँमा।
यहाँका स्थानीय सरकारले एकदमै चासो दिनु पर्यो र ध्यानपूर्वक हेर्नु पर्यो यो ठाउँलाई, किनकि हेर्नुहोस् यस्तो बिजोग छ। यो एउटा चाहिँ सरकारले दिनैपर्ने कुरा हो। यो टोयलेट जसलाई पनि दिन्छ स्थानीय सरकारले चाहिँ, स्थानीय सरकारको पहलबाट यो ठाउँमा टोयलेटको चाहिँ एकदमै छिटो चाहिँ उहाँहरूलाई दिनु पर्यो भन्दै बहिनी अरू के भन्न चाहनुहुन्छ?
होइन, मिडियाले बनाइदिन्छ भने भएन।
लेखकी
त्यही भन्न चाहन्छु हामीलाई चाहिँ।
कि हामी मिडियाले बनाइदिउँ त?
होइन।
मिडियाहरूले तपाईँहरूले अब कुरा हजुर होइन, तपाईँहरूको पनि अब सरकारले बनाइदिनु पर्यो नि।
लु भन्नुहोस्, भन्नुहुन्छ भने बनाइदिन्छौँ हामी।
मिडियाहरूले त पैसा कहाँदेखि ल्याउनुहुन्छ र, तपाईँहरूको छ भने।
सरकारले त सक्दैन बनाउनु, अनि
सहयोग उठाउँछु नि हामी, सहयोग उठाउँछौँ।
हजुर हजुर
हामी बनाइदिउँ के हो,
हुन्छ, सहयोग गर्नुहोस्।
सहयोग गरौँ।
हजुर गर्नु।
ल पक्कै पनि यस्तो।
अहिले सरकारले गर्छ, गरेन पनि मिडिया।